I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अनि आज चाहिँ म बुटोल जान लागेको, थोरै काम पऱ्यो। सो let's see, गर्मी छ, यसरी जान लाग्यो है। रेडी भइसकेर म चाहिँ जुत्ता ब्याग पनि छ। अनि अस्ति देखाएको चाहिँ यो चाहिँ मेरो घर है। सरी, मेरो घर भन्न आउँछ कि खालि फेरि यार मलाई। अनि यो चाहिँ तारापति चोक भन्छ यसलाई चाहिँ। म चोकमा पुगिसकेँ, गाडी कुर्नु छ त्यहाँ अगाडि त उयो गर्छ। कति बेरसम्म रोक्छ, त्यहाँ पुग्दासम्म जानु बेर पनि लाग्दैन। अनि यहाँ चाहिँ दाइले चाहिँ चप्पल जुत्ताहरू बनाउँदै हुन्छ। गाइस, यो चाहिँ बग्दी चोक हो होइन। यहाँदेखि चाहिँ राजापानीतिर जान्छ, लुम्बिनी पनि जान्छ, जानु चाहिँ सायद छिर्छ क्या लुम्बिनी पनि। बुटोल हो। गाइस, अहिले चाहिँ म चाहिँ भुर्की चोकमा छु। अनि साथी लिन आउँदैछ मोटे, त्यहाँ उता देख्ने त्यहाँ लगाइरहेको थियो। अगाडि चाहिँ हस्पिटलहरू छ, यहाँ अहिले चाहिँ हस्पिटल बन्दैछ। लुम्बिनी अञ्चल चाहिँ ठुलो ठुलो नै बन्न लाग्छ अहिले चाहिँ, क्रेनहरू राखेको रहेछ। यो चाहिँ आकाशे पुल। ए, आकाशे पुल देख्दा चाहिँ काठमाडौँमै छु जस्तो पनि लाग्छ। मोटे आइरहेको थिएँ, त्यहाँ मोटेलाई देखिरहेको थिएँ। हेलो गाइज, म चाहिँ बुटोलदेखि फर्केँ, अहिले चाहिँ घर फर्किँदैछु। अनि यो चाहिँ म हिँडिरहेको बाटो चाहिँ सुपा जाने बाटो है, हाम्रो पिप्रा सुपा मन्दिरमा। अनि यता चाहिँ ग्रिनी छ, अहिले पानीहरू परेर अनि राम्रो भएको छ, ग्रिनी ग्रिनी छ। अनि गर्मी पनि के साह्रो हो भगवान्, यसो हिटर चाहिँ कम चलाइदिनु पर्यो। मोटाएको नदेख्न सक्ने रहेछ क्या भगवान्ले नि। बोसो पग्लिसक्यो भने प्यान्ट पनि ढिलो हुन लाग्यो मेरो त। आज बुटोल गएको गाइज, बुटोलमा कामै बनेन। रुम खोज्नु भनेर गएको, रुम पनि अब छिटो पाउँदैन बुटोलतिर, अनि काम पनि बनेन। अनि त्यही भएर चाहिँ यत्तिकै फर्केँ आज चाहिँ। अब कहिले हुन्छ फेरि जानुपर्छ बुटोलमा, फेरि रुमै पाउँदैन कि छिटो भने, सब प्याक हुन्छ। अनि पायो भने चाहिँ फ्ल्याट मात्र पाउँछ, गाह्रो छ। चाहिँ गाडीमा आएको, गाडीमा आएर बस्दा बस्दा पनि गर्मीले हुप्प भएको थियो। गाडीमा चाहिँ अनि भिडियो बनाउन पाएन, मान्छे प्याक भएर चाहिँ लास्ट गर्मी भने कि। अनि अहिले चाहिँ म चाहिँ सुपानिर पुग्न लागिसकेँ। कस्तो दामी देखिएको भने आमा हौ, कस्तो मिठो ग्रिनी देखेको है। अहिले चाहिँ सुपा बन्द भएको छैन भने चाहिँ म चाहिँ अलिकति भिडियो बनाएर लग्छु, जस्ट हेर्न सक्नुहुन्छ चाहिँ सुपा है। अहिले तारहरू बेरेर चाहिँ एकदम राम्रो भएको छ। यता चाहिँ वासरुम रहेछ, जेन्ट्स वासरुम, अनि यतापट्टि लेडिज अनि बोइजहरूको पनि छ। पहिला चाहिँ यस्तो थिएन कि मार्बलहरू त्यो तल बिछाएको मार्बलहरू चाहिँ लाएको थिएन, यो थिएन है।
अहिले चाहिँ क्या दामी भएको भने अहिले सुपा चाहिँ पहिला जस्तो छैन कि, पहिला त पुरै झ्याङै झ्याङ थियो, अनि धेरै चेन्ज भइसक्यो। अनि पहिला चाहिँ यो बाटो पनि पिच भएको थिएन, अहिले चाहिँ पिच भइसक्यो, दामी भइसक्यो भने। यो चाहिँ सुपाको गेट। ओ सिट, म भित्र जान्छु भनेको त बन्द भइसक्यो रहेछ गाइस, सिट भयो नि यार। अब फेरि कुनै दिन चाहिँ म राम्रोसँग टुर गराइदिउँला होइन सुपाको। यस्तो दामी भएर रहेछ कि अहिले चाहिँ, पहिलाभन्दा बेटर भएछ। घाम लागेर चाहिँ अहिले रिफ्लेक्ट भएर चाहिँ राम्रो देखिएन, यस्तो भएछ। यतातिर पुरै झ्याङ झ्याङ थियो, अहिले चाहिँ सफा गरेर चाहिँ एकदम दामी भएको छ है। म चाहिँ घर जानु लाग्छ, अब यहाँदेखि लेफ्ट टर्न हान्नुपर्छ। अनि यो चाहिँ देखिरहेको चाहिँ स्कुल हो, दामी छ भित्र चाहिँ। भित्र चाहिँ फोटोहरू खिच्न पाउँदैन स्कुलमा। यो चाहिँ स्कुलको क्यान्टिन हो, सानो मिठो। दाइले चाहिँ नास्ता चाहिँ बवाल बनाउनुहुन्छ। अहिले गाइज म पनि घर पुग्न लागिसकेँ। अहिले चाहिँ साँझ चाहिँ म बजार जानुपर्छ। ओके गाइज, आजलाई यति नै। Thanks for watching.